Hello guys, good morning. आज चाहिँ वेडनेसडे। अन्त नानी र म चाहिँ यहाँ खेली खेली गर्दैछ है। मेरो छोरी उठिसकेको छ अहिले भर्खर। अल्फन्सलाई तल पुऱ्याइकन आएको, स्कुल पुऱ्याएर। उसको 7:15मा आउँछ बस र उसलाई पुऱ्याइकन आएको। बहिनी र मैले पुऱ्याएको है आया हो। अन्त गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला। अन्त तपाईँकोहरू जग्गातिर कस्तो छ वेदरहरू? पानी पर्दैछ कि गरम छ कि कस्तो छ? हाम्रो यहाँ रम्फूमा चाहिँ प्रायः म्याक्सिमम् पानी त परिरहेछ, तर गरम चाहिँ जोर गरमै छ, अहिले गरमै छ। पानी परेर पनि त्यस्तो केही डिफ्रेन्ट आएको छैन, केही छैन, तर गरम चाहिँ जोड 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 गरमै हुँदैछ। यदि अब पानी नपर्नु हो भने चाहिँ अझै गरम हुन्थ्यो होला। पानीले अब अलिकति हुन त कन्ट्रोल गर्यो, तर पनि बाफ्नु चाहिँ साह्रो गरम छ। अहिले भर्खर चाहिँ पानी आएको छ र रेखाले पानी थाप्दैछ। ल गाइस, अब हामी भित्र जाउँ किचन। ल बेबी, ए रेखा पनि आइपुग्यो।
Hello guys, good morning. म चाहिँ पानी थाप्नु हतार छ
रेखाको फुर्सद छैन उसको। ल आऊ छोरी, जाउँ मम्माकोमा, हामी मम्माकोमा जाउँ। मेरो पुचुकेटी चाहिँ यहाँ चाहिँ बसिहालेको छ, हाँस्दैछ। छिटो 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 छिटो। बिहान मर्निङमा चाहिँ हाम्रो घरको हालत यस्तो हुन्छ अहिले। ओछ्यान सोछान केही उठाएको छैन, हेर्नुहोस् है। अहिले यो सबै मिलिहाल्छ। सिटिङ रुम पनि त्यस्तै छ। ल गाइस, अहिले पानी आइरहेको छ हो। पानीको टाइममा चाहिँ हामी अलिकति पनि हाल्नु पाउँदैन, पानी चाहिँ भरिहाल्नुपर्छ। पानी चाहिँ यसरी थाप्नुपर्छ है।
गाइस। म चाहिँ पानी भर्दैछु होइन। पानी चाहिँ यहाँ लिमिट त आउँछ, तपाईँहरूलाई थाहै छ। बिहान आउँदा चाहिँ अब एकपल्ट आउँदाखेरि थापेन भने चाहिँ फेरि दिनभरि पानी आउँदैन हो। अनि 10 काम छोडेर भए पनि पानी थाप्नुपर्छ। आज चाहिँ हामीले भ्लग ढिलो सुरु गर्यो र किनकि आज अलिक ढिलो उठ्यो नि त, 6 बजीतिर उठेको। अनि नानीलाई स्कुल पुऱ्याएर अनि मात्रै दादाले भ्लग सुरु गर्नुभयो होइन। पानी पनि ठिकै आइहालेछ, म पानी थाप्दैछु।
यस्तो छ गाइस हाम्रो चाहिँ पानी भराइ चाहिँ। हामी एकछिनमा बिहान चाहिँ पानी भर्नै पर्छ, किनभने दिउँसोमा पनि चाहियो, अनि कोही बेला बेलुका पानी आएन भने फेरि उयो प्रब्लम हुन्छ। यहाँ लुगा थुप्रेको छैन नि, यहाँ लुगा धुने यत्रो छ थुप्रेको छ। यहाँ बाथरुममा रेखाले अघि खोलेको छ, पानी ओभरफ्लो भएछ यहाँ।
ल म बन्द गर्छु,
ए बन्द गरिदिएँ, बन्द गरिदिएँ।
म बन्द गर्छु, नगर्नु न।
यस्तो छ गाइस हाम्रो लाइफ स्टाइल चाहिँ यहाँ। यो चाहिँ भाँडा हिजो बेलुकाको भाँडा थुप्रेको, त्यो चाहिँ रेखाले बेलुकै धुन्छु भन्दै थियो, अब पुरा ढिलो भइसक्यो, सुत्दा पनि साह्रो ढिलो हुन्छ हाम्रो।
11 बजिसकेको थियो गाइस, अनि त्यही भएर भाँडा चाहिँ नधोइकन हामी सुतिहाल्यौँ। अनि भाँडा धुँदा पनि कोही बेला पानी हुँदैन, हिजो चाहिँ थियो र पनि धुएन मैले होइन, थाक्नु पुरा थाकेको थिएँ नि त, त्यही भएर हिजो किचनहरू सफा गरेको थिएँ अनि त्यही भएर थाकेको थिएँ नि त, त्यही भएर धुएन। अब चाहिँ पानी आउँदैछ, म फटाफट धोइहाल्छु अनि धोइसकेर भेट्छु ल गाइस।
ल हुन्छ गाइस, अहिले भेटौँ ल हामी।
गाइस दादाले चाहिँ यहाँ सब्जी काट्नु हुँदैछ। तामा
तामा, यो चाहिँ नयाँ तामा होला हौ, नयाँ नयाँ के भन्छ,
तामा नयाँ भन्दा पनि निकै पुरानो भयो, मैले चाहिँ खाएको थिएन। दादाको चाहिँ खुट्टा दुख्छ र खानु हुँदैन होला सायद, कि खानुहुन्छ कि गाउटको बिमारमा खानु हुँदैन भनेको सुनेको थिएँ। अब हेरौँ के हुन्छ। खानुहुन्छ तपाईँ यो?
म त खान्छु नि यो।
खानु नि। तामा चाहिँ तपाईँहरूलाई यादै छ होला दादा, अलिक क्लोजबाट देखाइदिनुहोस् त कतिजनालाई। यो चाहिँ के भन्छ त्यो
बेबी ब्याम्बो भन्दा पनि हुन्छ होला नि।
बेबी ब्याम्बो। यो चाहिँ गाइस बेबी ब्याम्बो हो। के अरे यसलाई चाहिँ सानै त्यो बाँसको टुसा आउँदाखेरि नै त्यसलाई काटेर अनि हल्दी लगाएर उसिनेर चाहिँ बजारमा बेच्नु ल्याउँछ होइन। यो चाहिँ मिठो हुन्छ।
यसरी ल्याउँछ यो, त्यो हल्दी लगाएर यस्तो भएको न सेतो हुन्छ है यो है।
सेतो हुन्छ। बहिनी चाहिँ यहाँ खेल्दैछ चम्चीसँग। चम्ची मुखैमा लाग्यो। हम्मा गर्नुपर्छ, हम्मा गराउने बेलामा हम्मा गर्दैन, अहिले हम्मा।
माम खुवाउँदाखेरि चाहिँ मुखै आँ गरिदिँदैन हो गाइस। अहिले चाहिँ आम्मा यहाँ हेर, यहाँ हेर यता। अहिले लजाएको, लजाएको अहिले चाहिँ तिम्रो पोल खोलियो भनेर, तिम्रो पोल खोलियो भनेर। ओहो नभनिदिनु नानी, नानी यता हेर्नुहोस् त, सेलेस्टिया। हाम्मा यहाँ हेर्नुहोस् त, ल्या गर्नुहोस् त, ओ my God गरिदिनु नि। आम्मा। मामा खुवाउँदा पनि त्यस्तै आँ गरिदिनु नि। त्यताबाट हुँदैन बाबा, त्यताबाट हुँदैन, हुँदैन। कस्तो रिसिने भएको छ भने नि आजकल। गाइस बहिनी चाहिँ सुतिसक्यो। यहाँ चाहिँ बनिँदैछ गाइस हाम्रो पोटेटो फ्रेन्च फ्राई।
हामी नेपालीमा चाहिँ के भन्छ होला, आलुको भुजिया।
यस फ्रेन्च फ्राई चाहिँ बनिएर रेडी भइसक्यो। अब चाहिँ बनाउनु हुँदैछ दादाले तामा। हेरौँ दादाले कसरी बनाउनु हुँदो रहेछ तामा।
पहिला प्याज हाल्दैछु, प्याज हो।
यो तेलमा चाहिँ के को रङ भनेर सोच्नु भइराखेको होला होइन। यो चाहिँ हामीले युज गरेको तेल हो। अनि त्यो के के फ्राईहरू गर्दाखेरि नि अन्त त्यो फ्राई गरेको कलर आएको, त्यही भएर रातो भएको।
अब यसमा म हाल्दैछु हरियो खोर्सानी। हरियो खोर्सानी त अब यसको फ्लेभरै मजा आउँछ खानु। भुनिसक्यो, कलर आइसक्यो। अब यसमा म हाल्दैछु टमाटर, अदुवा अनि लसुन। लसुन साह्रो बेसी भएको जस्तो लाग्यो, त्यो अदुवा चाहिँ अलिक हाल्नु पर्छ, अदुवा थियो। ल यसलाई यस्तो मजाले मिक्स गर्नु पऱ्यो। ग्यास अलिक ठुलो पार्नु फेरि। अब यसमा हाल्दैछु म सल्ट। सल्ट अहिले मैले हाफ चम्ची मात्रै हालेको छु।
यसमा ज्यादा बेसी चाहिँदैन,
अन्त यसमा हाल्नु पर्छ तिखालाल हाल्छु म। मेरो बनाउने तरिका अर्कै खालको छ, हुन त सबै सेम चिज चाहिँ हाल्छ सबैले, तर हेर्दै जानुहोस्। हल्दीमा अलिक कम्ती नै हालेको, किनभने तामामा अलरेडी हल्दी उयो गरेको हुन्छ,
त्यसमा केही फरक पर्दैन मलाई।
फरक पर्दैन। मलाई फरक पर्छ नि त गाइस। रेडी भएछ मसला। अब हाल्दैछु म तामा। तामा त अलिअलि भए निकै रहेछ त,
Excuse me guys,
तामा त अलिअलि भए निकै रहेछ।
क्यामेराम्यान चाहिँ यहाँ सड्केर झन्डै छुट्टी भयो।
अलिअलि त सर्किनु पनि पऱ्यो नि त होइन गाइस, जब यस्तो दामी बनाउँदैछ त। ल गाइस, अब मैले मसलासँग मजाले मिक्स गरिदिएको छु। अब यसलाई पाक्नु लागि छोडिदिनु पऱ्यो। म चाहिँ हमेसा यो स्पोन्ज चाहिँ यसरी राखेर, ढकनीमा यसरी राखेर गर्छु, किनभने मलाई चलाउनु सजिलो हुन्छ। ग्यास चाहिँ सानो पार्नुपर्छ र अब यसलाई छोडिदिनुपर्छ पाक्नु लागि सानो ग्यासमा।
खाना चाहिँ पाकेर रेडी भइसक्यो होइन। अनि अब चाहिँ म दिँदैछु दादालाई होइन। यो तामा चाहिँ दादाले नै बनाउनु भएको है गाइस, तपाईँहरूलाई थाहै छ होइन। ल अब म दिँदैछु दादालाई। ल दादा फेरि क्या भोला भाला भएर बसिदिए।
यसमा छ तपाईँको प्लेन राइस हो, यो आँपको अचार, डल्ले खोर्सानी, निम्बु, स्यालेडमा लिएको छु। स्यालेड क्यारेट्स, मुला हो यो, अन्त प्याज, टमाटर लिएको छु।
मुला हो त्यो।
अन्त यो चाहिँ आलुको भुजिया, यो फ्राई गरेको पतला पतला गरेर फ्रेन्च फ्राई गरेको।
हेरिरहनु भएको छ त, अघि देख्नु भएको त।
अन्त यो हो आलुको चोखा। यो आलुको चोखा चाहिँ
यो आलुको चोखालाई चाहिँ गाइस मैले बनाइदिएको छु हार्ट सेपमा। मेरो लभ वान्सलाई चाहिँ मैले हार्ट सेपमा बनाइदिएको होइन। अनि यहाँ चाहिँ छ मुसुरीको दाल।
यो चाहिँ दाल हो। अन्त यो चाहिँ मैले बनाएको तामाको सब्जी।
यो
अब कस्तो भएको छ, फर्स्ट टाइम बनाएको तामाको सब्जी मैले चाहिँ।
यस, अब ल चाखेर देखाउनुहोस् त, चाखेर त्यो यो यसलाई हटाउनुहोस् कि यहाँबाट खानुहोस् हो।
यहाँबाटै खान्छु।
यसलाई हटाउनुहोस् हो।
ल गाइस, म सुरु गरेको।
मेरो हार्ट चाहिँ नतोडिदिनु भन्नुभएको छैन हो, अब तोडेरै खानु पर्यो।
खानु त पऱ्यो नि, अब तोड्नै सकेन, तोड्नै पऱ्यो भने कसो चाट्नु मात्रै क्या त होइन गाइस। खानै दिएको भने त के हुन्छ, भत्किन्छ नि खानु दिएपछि।
सुँग्नु मात्रै।
ल गाइस, म सुरु गरेको। पहिला हार्ट ब्रेक गर्नु आँटेको थियो होस्, तर पहिला लिन्छु म यो तामाको, किनभने तामा मैले बनाएको कि एकपल्ट बाइट गर्नु कस्तो चाहिँ हुन्छ, अरूसँग मिक्स गऱ्यो भने त्यसको टेस्ट यादै आउँदैन कि।
आमामामा, यति जालसाजी मलाई पनि कस्तो खानु मनपर्छ। यति आनन्द कस्तो भयो? मिठो हुन्छ हौ तामा, मलाई त मिठो लाग्छ, तर तपाईँले चाहिँ बेसी खानु हुँदैन है।
मिठो भएछ तामा, टेस्टी।
तपाईँले त खास खानु पनि हुँदैन यो।
ल गाइस, अब म
दादाले खाना खाएको देखेर चाहिँ मलाई पनि खुवाउँ खुवाउँ लाग्यो होइन। अब म पनि खान्छु खाना
एक गाँस खाऊ न,
है।
एक गाँस खाऊ, टेस्ट त गर मैले बनाएको।
ल गाइस, म पनि तामा टेस्ट गर्दैछु।
कस्तो भएछ टेस्टी?
मिठो,
मलाई मिठो लाग्यो तामा।
पुरा मिठो लाग्यो। ल गाइस, टेस्ट गरेर त अझै भोक लाग्यो, अब म खान्छु खाना। खाना खाइसकेर एकैचोटि भेटौँ ल गाइस।
ल गाइस, अब म गएको आफ्नो काममा, दोकान गएको। पानीमा आज यति हाल्दैछ, यति कम्ती छ, एक घुट अलिक कम्ती छ। यो पानी चाहिँ मैले यत्रो घाममा चाहिँ म्यानेज गर्नु पऱ्यो, खाँदै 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 यति।
अब तातो छ नि त पानी, त्यही भएर।
ल गएको बेबी बुच्चु, बाई मामा बाई।
बाई बाई। बहिनी पछ्याउनु थाल्यो। लु
म त दोकान गएको नि त बेबी।
गाइस, म चाहिँ बेलुकाको लागि मुन्टा केलाउँदैछु, इस्कुसको मुन्टा। अब यो चाहिँ म बेलुका बनाउँछु। बहिनी पनि उठेर खेल्दैछ। ऊ के खाँदैछ उसले? मुन्टा खाँदैछ।
कुकु।
कुकु। के गरेको बहिनी, के गरेको? कुकु गरेको बहिनीले कुकु। सल्फन चाहिँ स्कुलबाट आएर उसको होमवर्कहरू छ, उसले गर्दैछ अनि पढ्नु पनि छ। उसको चाहिँ स्याटरडे इक्जाम छ होइन नेपालीको, अनि विकली टेस्ट हुन्छ उनीहरूको हप्तै पछि। स्याटरडे छ, ऊ पढ्दैछ। अनि यी बहिनी चाहिँ यहाँ फेरि सुसु गरेर लुगा फेरेर बसिरहेछ। ऊ बहिनी डुङ हुन्छ। यी लु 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 लु
छामाउँदैन, हात काट्छौ।
लु लु। बहिनी चाहिँ यहाँ फेरि लुगा सुगा फेरेर बसिरहेछ। दिनमा चाहिँ ऊ 20 पल्ट जस्तो त लुगै फेर्छ होला सुसु गरेर। ऊ यहाँ दादाको बुक्स कपी च्यात्नु जाँदैछ। अब देऊ न त्यो, देऊ न त्यो हो।
नहीं देगा इस लड़की को, नहीं देगा।
न बहिनी चाहिँ आजकल यस्तो जिद्दी भएको छ कि चाहियो भनेपछि चाहियो चाहियो। गरिदिनुहोस् न, गर्नु चाहिँ एप्पे एप्पे ओ my God गरिदेऊ न बेबी, ओ my God. आउनुहोस् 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 गर, आउनुहोस् गर बेबी, आउनुहोस् भन, आउनुहोस् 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 भन।
बहिनी, बहिनी, बुम बुम बुम। कहाँ जाने बहिनी? गाडीमा जाने, चढेर जाने? लु गाडी कुदाउ, लु लु गाडी कुदाउ। ए ड्रुम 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 गर त, लु ड्रुम गर। ल गाइस, आजको भिडियो यति नै। आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने एक लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye, take care, love you all.